देखि जब रियली छोड्न चाहन्छ भने घरमै बसेर छोड्न किन नमिल्ने? मनदेखि छोड्ने इम्पोर्टेन्ट हो कि तपाईँहरूको? त्यही हो नि। मनदेखि यदि छोड्ने, हामीहरूले भन्छौँ पनि होला फ्यामिलीलाई, होइन राज भाइ, जतिसुकै सुधार केन्द्र राखे पनि केही फरक पर्दैन, मनदेखि जबसम्म हामी छोड्न चाहँदैनौँ तबसम्म मलाई एकै वर्ष राखे पनि केही फरक पर्दैन भनेर घुर्की लाउँछौँ होला नि घरतिर हामी। भन्नुको अर्थ के भने यो ट्रिटमेन्ट के हो अथवा यो डिजिज के हो भनेर जिरो नलेज। टिकटकमा कमेन्ट गर्नुहुन्छ धेरैजना भाइहरूले, अनि मनदेखि मैले छोड्न चाहन्छु दाइ, मनदेखि छोड्न चाहन्छु भनेर भन्नुहुन्छ। सबै कुरा मन नै रहेछ, मनले चाह्यो भने हुन्छ भनेर एउटाले अर्कोलाई सिकाइरहन्छ कि त्यहाँनिर। यो डिजिज भनेको मनको रोग भएको हुनाले त्यही मनको भर परेर तपाईँ छोड्छु भन्ने बित्तिकै त लडिगयो नि, सकिगयो नि सबै कुरा। अहिले तपाईँको मनले के भन्दैछ भनेदेखि म छोड्न चाहन्छु भन्दैछ, राम्रो छ, यो नराम्रो थट होइन, एकदमै राम्रो थट हो नि, मनबाट म छोड्न चाहन्छु भन्नु। तर यो कुरामा मात्रै तपाईँ यदि डिपेन्डेन्ट हुनुभयो भने सम्झिनुहोस् न, बिहानपल्ट मनदेखि छोड्छु भन्नुहुन्थ्यो अनि बेलुकापल्ट के हुन्थ्यो घरमा आउँदा? त्यही मनको कुरा गरे, त्यही मनको भर पऱ्यो भने तपाईँ अहिले राति खाइसकेपछि बढी हुन्थ्यो, श्रीमतीलाई हात हाल्नुहुन्थ्यो, आफूलाई नराम्रो लाग्थ्यो, अब भोलिबाट खान्न भनेर तपाईँ भन्नुहुन्थ्यो मनले, होइन? त्यही मनको कुरा गरे हो कि अर्कै मन भइसक्यो अहिले? त्यही मन हो नि तपाईँहरूको, होइन? अब चाहिँ म यस्तो, मैले खान त खाइरहेको छु तर यो जति म कहिले पनि गिर्दिनँ भनेर मनमा सोच्या होला नि तपाईँले, होइन? अब मेरो नयाँ जब लाग्छ अनि म खान्न, मेरो छोरी हुन्छ अनि म खान्न, मेरो कलेजमा जब जोइन गर्छु नि त्यसपछि म खान्न, मनदेखि। त्यही मनको कुरा गरे हो। अनि के भयो त्यो मनको कुरा? त्यसो भन्नुभएको थियो मनमा पहिला घरमा आउँदाखेरि, अबदेखि खान्न भनेर भन्नुभएको थियो, सोच्नुभएको थियो आफूले आफूलाई, अनि के भयो त्यो मन? त्यही मनको भर परेर छोड्ने भनेको अनि छुट्छ भनेको होला। अब पनि बुझिँदैन। तपाईँको मनको अवस्था यसरी बिग्रिएको छ कि त्यसमा डिपेन्डेन्ट भएर तपाईँले यो कुरा छोड्छु भन्नु भने छोड्न सकिँदैन। जिन्दगी बाँच्ने दुईटा तरिका, ठिक छ, एकदमै बेसिक तरिकाले यसरी बुझ्नु। जिन्दगी बाँच्ने दुईटा तरिका, एउटा तरिका आफ्नो सोचले आफ्नो जिन्दगी चलाउने, इम्पोर्टेन्ट मेरो डिसिजन्सहरू जे जे पनि छ त्यो म सोचले चलाउँछु। त्यसरी सोचले चलाउँदाखेरि म अगाडि मेरो जे छ त्योभन्दा पछाडिसम्म म सोच्न सक्छु कि मेरो आँखाको अगाडि जे मैले अहिले देख्दैछु, जे मैले भावना अनुभव गर्दैछु, त्योभन्दा गहिराइमा, त्योभन्दा पछाडिसम्म म सोच्न सक्छु मेरो थटले के। त्यस कारणले अहिले मेरो थटले यो यो भन्दैछ भने म त्यो अनुसार मेरो जिन्दगी चलाउँछु भनेर धेरैजना व्यक्तिहरूले जिन्दगी चलाउँछन्। सबैजना सक्सेसफुल हुने व्यक्तिहरू त्यो क्याटेगोरीभित्रै पर्छन्। धनी र गरिबको सेन्सबाट मैले अहिले कुरा गर्न खोजेको होइन, तर उदाहरण मैले तपाईँलाई दिन खोज्दैछु। समाजमा जो जो पनि एकदमै दुखी छन्, जसको भविष्यको ठेगान छैन, जसको सम्बन्ध टुट्ने र जोडिने भइरहन्छ, जसको जिन्दगी भद्रगोल छ, जो एडिक्टेड भएर रिह्याबमा यसरी बस्दैछन्, उनीहरूले जिन्दगी चलाउने तरिका भनेको भावनाबाट। भावनाबाट जिन्दगी चलाउँदा के भयो भने, भावना भनेको यस्तो चिज हो कि अहिले एउटा भावना आइरहेछ, अहिले एकैछिनमा अर्को भावना आउन सक्छ कि सक्दैन? सक्छ, सक्छ। तपाईँहरू यदि काम गर्ने व्यक्ति हुनुहुन्छ भने जागिर कहिले यहाँ खाने, कहिले त्यहाँ खाने, कहिले त्यहाँ खाने, कहिले त्यहाँ खाने, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। सम्बन्धमा प्लेटोनिक फ्रेन्ड्स भन्छ नि, साथीहरू हुन्छ, तर कहिले योसँग म सँगै हिँड्दा छु, दुई चार दिन मिल्दा छु, कहिले त्योसँग दुई चार दिन मिल्दा छु, कहिले त्योसँग दुई चार दिन मिल्दा छु कि लङ टर्मसम्म हुने साथी होइन के, तर ट्याक्क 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 दुई तिन महिना दुई तिन महिना मात्रै त्यस्तो हुन्छ। कहिले श्रीमतीसँग एकदमै राम्रो सम्बन्ध हुन्छ दुई चार दिन, त्यसपछि श्रीमती गएर माइती बसेको 6 महिना भइदिन्छ, फर्केर आउँदैन, फेरि गएर फकाएर ल्याउनुहुन्छ, कहिलेकाहीँ छोडिदिउँ कि क्या हो भनेर पनि सोच्नुहुन्छ। त्यस्तो छ तपाईँको हालत हो, त्यस्तो छ तपाईँको रिलेसनसिपको अवस्था, करियरको अवस्था, सबै सम्बन्धहरूको अवस्था त्यस्तो छ। किन त्यस्तो छ भने मनदेखि तपाईँहरूले गर्नु भइरहेछ, फिलिङ्सको भरमा तपाईँहरू डिपेन्डेन्ट भएर तपाईँले जिन्दगी चलाउनु भइरहेछ। त्यही फिलिङ्स जुन फिलिङ्स एकैछिनमा कहाँबाट कहाँ पुग्छ, त्यही फिलिङ्स जुन अहिले चोकमा बस्दाखेरि कुनै राम्री केटी हिँड्यो भने त्यो फिलिङ्स हल्लिएर कहाँबाट कहाँ पुग्छ तपाईँको। होइन यो कुरा, होइन यो कुरा। त्यही फिलिङ्स जुन पैसा खर्च गर्नुहुन्न भन्थ्यो, साथीले खाइदिउँ न खाइदिउँ भन्थ्यो, अगाडि सामान सुईमा पानी भर्न थाल्थ्यो, अगाडि ब्राउन घोट्न थाल्थ्यो, अनि तपाईँको त्यो खर्च नगर्नुपर्ने पैसा पनि ल ठिकै छ नि त, यति गरिदिन्छु, ल यति गरिदिन्छु, ह्या ल सक्यो, ल खाउँ पहिला। किनभने तपाईँको फिलिङ्सले तपाईँ चलिरहनु भएको छ नि त यतिका वर्षदेखि।
स्टोरी मैले एउटा भनेको थिएँ। फर इक्जाम्पल यहाँ दुईटा कुकुर छ हाम्रो। एउटा कुकुरको नाम त जे पनि राख्न पाइयो नि त। एउटा कुकुरको नाम भावना, पोथी छ नि त होइन, त्यो कुकुरको नाम भावना। अर्को जुन ज्याक छ त्यसको नाम चाहिँ सोच। जे पनि नाम राख्न पाइन्छ, जे नाम राख्यो नि कुकुरले बुझ्ने होइन। एउटा कुकुरको नाम भावना, एउटा कुकुरको नाम सोच। अब कस्तो भयो भनेदेखि तपाईँले त्यो कुकुर पाल्नु भएको थियो, तपाईँलाई चाहिँ त्यो भावना भन्ने कुकुर एकदमै मनपर्ने के, एकदमै माया लाग्ने, सोच भन्ने कुकुरको त्यति वास्ता नलाग्ने। अनि जब समय बित्दै गयो तपाईँले हरेक दिन भावनालाई चाहिँ के गर्नुभयो भने रोटी दिनुहुन्थ्यो, मासु दिनुहुन्थ्यो भावना भन्ने कुकुरलाई। आज यो दिनुहुन्थ्यो, भोलि के खाना दिनुहुन्थ्यो, यसो जहिले पनि बाहिर जाँदा एक प्याकेट सानो बिस्किट ल्याएर उसलाई दिनुहुन्थ्यो। यसरी तपाईँले उसलाई माया गर्दै हुर्काउनु भयो। त्यसरी माया गर्दै हुर्काएको अब 5-7 वर्ष समय बित्यो। 5-7 वर्षपछि यसो झल्यास हेर्दाखेरि के भइसक्यो भनेदेखि त्यो भावना भन्ने कुकुर मोटाएर यहाँ ज्याक भइसक्यो, यस्तो डेन्जर बलियो भइसक्यो कि, किनभने उसलाई मैले सधैँभरि फिड गरिरहेको छु नि त, उसलाई मैले खुवाइरहेको छु नि त। एकदमै बेसिक इक्जाम्पल दिँदैछु। तर सोच भन्ने कुकुर त मलाई त्यति वास्ता नलाग्ने, त्यसलाई मैले कहिले पनि वास्ता पनि गरिनँ, कहिले पनि मिठो खानेकुरा पनि खुवाइनँ, जेसी गरोस् भने जसरी छोडिराखेँ। अहिले जब 5-7 वर्ष बित्यो अनि अहिले म उनीहरूलाई हेर्दैछु, भावना भन्ने कुकुर यस्तो डेन्जर मोटाएर यस्तो बलियो भइसक्यो, सोच भन्ने कुकुर लिखुरे भएर मर्न आँटिसक्यो कि। बुझिन्छ? बुझिन्छ? किनभने मलाई भावना मन पर्थ्यो नि त, मलाई सोच मन पर्थेन। अनि अहिले यसो दुनियाँको नियम बुझ्दाखेरि त कस्तो खाले नियम रहेछ भने हामी मात्रै होइन, सामान्य मान्छेहरू पनि, जब सामान्य एउटा केटा हाम्रै उमेरको मम्मीले ग्यास किन्नलाई पैसा दिनुभएको छ 2-4 हजार रुपियाँ, त्यो पैसा लिएर हिँड्दै हिँड्दै जाँदाखेरि उसले बाटोमा दामी एउटा जुत्ता देख्यो, फर इक्जाम्पल डक्टर मार्टिन एउटा राम्रो ल ओरिजिनल जस्तो छ होइन, ल अनि यो कति पर्छ रहेछ किन्नु पर्यो भनेर उसले सोच्यो होइन, उसलाई एकदम मन पऱ्यो क्या त्यो। त्यो मन परे पनि उसले त्यसलाई गएर नजिकबाट हेरे पनि उसले के सोच्न सक्छ भनेदेखि नि, यो पैसा खर्च गरेर यो मार्टिन मैले अहिले किनिदिएँ भने त बेलुका ग्यास लैजाने कसरी त, अनि मम्मीले त मार्छ त, खाना बनाउनलाई नै छैन, बिहानै सकिएको ग्यास। त्यस कारणले मन परेको भए तापनि त्यो म अहिले लिँदिनँ, बरु बेलुका आएर लिउँला, बरु भोलि लिउँला अथवा नलिउँला कि, किनभने अहिले ग्यास किन्नु चाहिँ बढी इम्पोर्टेन्ट छ। सामान्य मान्छेको सोचाइ यस्तो हुन्छ। अनि त्यो बच्चा, त्यो हाम्रो उमेरको केटा चाहिँ जङ्गी रहेछ भने अनि त्यसपछि उसलाई कुनै एउटा त्यस्तै चिज एकदमै मन पर्यो अथवा सामान खान मन लाग्यो फर इक्जाम्पल भने, अनि ग्यास किन्ने पैसा हातमा छ भने उसले के गर्छ, ग्यास किन्नुपर्छ भनेर राख्छ? राख्छ कि राख्दैन? भन्नुको मतलब हरेक डिसिजन मेकिङमा के भइरहेछ, तपाईँको सोच र भावनाको वार भइरहेछ नि। नर्मल मान्छेमा पनि तपाईँको कस्तो लाग्यो तपाईँलाई? तपाईँको मम्मी जब हिँड्नुहुन्छ उहाँको आफ्नै फ्रेन्डहरूको सर्कल होला नि, जङ्गलमा त बस्नुहुन्न नि, उमेर बढी हुँदैमा उनीहरूको भावना नै हुँदैन र हुन्छ होला नि। तपाईँको मम्मी जब बाहिर जानुहुन्छ, सम आन्टी तपाईँको मम्मीको साथीले केही नयाँ कुरा लाउनु भएको रहेछ, इच्छा लाग्छ होला कि लाग्दैन होला? इच्छा लाग्छ होला कि लाग्दैन? केही नयाँ कुरा लाउनु भएको छ, नयाँ खालि स्कुटी केही किन्नु, केही कुरा जुन उहाँलाई एकदमै इच्छा लाग्छ, उहाँले के गर्नुहुन्छ, आफूसँग जुन अलिकति पैसा छ यो पैसाले त मेरो छोराको फी तिर्नुपर्छ, मन छ, एकदम मन छ। साथीहरू त अझ केटी मान्छेहरूको प्रवृत्ति पनि देखाउँछ नि, हेर न यो यस्तो, हेर न यस्तो भनेर यस्तो के देखाउने होला नि, उनीहरूलाई झन् कस्तो किनौँ किनौँ जस्तो लाग्छ होला नि उनीहरूको भावनामा। तर पनि उनीहरूले के गर्नुपर्ने हुन्छ, उनीहरूले त्यो पैसा अलिकति जुन बचा हुन्छ यसले मेरो छोराको फी तिर्नुपर्छ, ओहो यति पैसाले चाहिँ मेरो एक महिनाको रासन चल्छ, यति पैसाले त मैले यो गर्नुपर्छ। उसले आफ्नो भावना आफ्नो इच्छालाई मारिदिन्छ नि त्यहाँनिर। कस्तो लाग्यो तपाईँलाई? तपाईँ मात्रै जङ्गी जस्तो लाग्यो? तपाईँको बुवा जब हाम्रो एजको हुनुहुन्थ्यो उनीहरूसँग जङ्गी साथीहरू थिए होला कि थिएन होला? त्यतिखेर क्लबै नभए तापनि विभिन्न पैसा खर्च गर्ने बहानाहरू त थिए होला नि, जुवा खेल्ने हुन सक्थ्यो, विभिन्न नकारात्मक जे पनि कुरा हुन सक्थ्यो नि, सक्थेन? अनि त्यतिखेर उहाँले त्यो सबै उडाइदिएको भए तपाईँको के गति हुन्थ्यो तपाईँले अहिले कल्पना गर्नु भएको छ? जग्गा सग्गा सबै बेचिदिनु भयो, सबै थोक पैसा उडाइदिनु भयो क्या। ल अब तपाईँको के गति हुनेवाला थियो तपाईँले विचार गर्नु भएको छ? अहिले ब्रान्डेड लाउन मन लाग्छ तपाईँलाई? औकात पुग्थ्यो भनेको बाउले यदि त्यस्तो गरे भए? किन त्यस्तो हुन सकेन? किन बाउले त्यस्तो हुन दिनु भएन तपाईँको भविष्य भने नि उहाँले आफ्नो इच्छालाई मारिदिनु भयो क्या त्यहाँनिर। इच्छालाई मारिदिनु भयो, किनभने उहाँले सोचले आफ्नो जीवन चलाउनु भयो कि। अनि त्यो पैसा लगेर तपाईँको मम्मीको हातमा दिनुभयो, अनि तपाईँको घर चल्यो, तपाईँको घरमा चुलो बल्यो, अनि तपाईँले ठुस्नुभयो यहाँ मुखमा।
यो रियल कुरा हो कि होइन हाम्रो लाइफको? यो रियल कुरा हो। अनि यो दुनियाँमा सर्लक्क तपाईँ हेर्नुहोस्, बाहिर निस्केर यो छतबाट त यसरी तपाईँको गाउँलाई हेर्नुहोस्, तपाईँको सहरलाई हेर्नुहोस्, तपाईँको साथीको ग्रुपलाई हेर्नुहोस्, जो जो मान्छे आफ्नो फिलिङमा मात्रै ड्रिभन छ उसले जिन्दगीमा केही पनि गर्नेवाला छैन, लुजर हो। यतिका वर्षदेखि त्यो भावना भन्ने कुकुरलाई मात्रै तपाईँले खुवाउनु भएको छ। तपाईँको सोच यति कमजोर छ, यति कमजोर छ कि सिम्पल सिम्पल चिजमा, ड्रग्समा मात्रै होइन, सानो जुत्ता किन्ने कि नकिन्ने भन्ने चिजमा, मम्मीले घर जाँदा बोलाउनु भएको छ जाउँ कि नजाउँ भन्ने चिजमा, बेसिक बेसिक चिजमा तपाईँ आफ्नो थटबाट तपाईँ डिसिजन लिन सक्नुहुन्न। तपाईँ इमोसनली, इम्पल्सले जे भन्छ तपाईँ त्यो गर्नुहुन्छ। तपाईँको भावनाले त्यो बेला के भन्दैछ? तपाईँको श्रीमतीले राम्रो बोली, गल्ती गरी या सही गरी भन्नेसँग सरोकारै भएन कि तपाईँलाई त्यो बेलामा खुसी लाग्छ कि तपाईँलाई त्यो बेलामा रिस लाग्छ? किनभने यो ब्रह्माण्ड त तपाईँकै वरिपरि घुम्दैछ तपाईँको विचारमा, होइन त? यो सबै संसारहरू सबै नाटक हुन्, छायाहरू मात्रै हुन्। यो विश्व, यो संसार तपाईँकै वरिपरि घुम्दैछ। तपाईँलाई कस्तो लाग्छ त्यो अनुसारले दुनियाँ चल्नु पर्यो, त्यो अनुसारले तपाईँको श्रीमती तपाईँसँग व्यवहार गर्नु पर्यो, उसले बुझ्नु पर्यो आफै, नभए त भद्रगोल भयो, घरमा तमासा भइहाल्छ। किनभने यस्तो अन्धो, यस्तो अन्धो कि यहाँ अगाडि जे छ त्योभन्दा उता उसले देख्नै सक्दैन। कस्तो लागिरहेछ? सिम्पल एउटा एक्सपेरिमेन्ट पनि भएको छ यो विषयमा। बच्चाहरू हुन्छ, त्यो बच्चाहरूलाई राख्छ यसरी क्लासरुममा, होइन, के भन्थ्यो नाम बिर्सेँ, यसरी क्लासमा राख्छ, क्यामेराले हेरेर हुन्छ होइन, अनि एउटा टिचर आउँछ कि, टिचर आइसकेपछि उसले के भन्छ भने मार्समेलो एक्सपेरिमेन्ट भन्छ सायद यसलाई। सबैको हातमा एउटा चक्लेट भनौँ न, फर इक्जाम्पल चक्लेट यसरी सबै बच्चाहरूलाई दिन्छ। यसरी चक्लेट दिइसकेपछि के भन्छ भनेदेखि तिमीले यो चक्लेट अहिले खानु भएन, म बाहिर गएर आउँदाखेरि तिमीले यो चक्लेट खाएको रहेन रहेछौ भने तिमीलाई म अझै एउटा चक्लेट दिन्छु भन्छ कि बच्चाहरू, सानो सानो बच्चाहरू। त्यसो भइसकेपछि त्यो बच्चाहरू, त्यो टिचर जान्छ, अब टिचर छैन त्यहाँ सुपरभिजन गर्नलाई, क्यामेराले हेरिरहेको छ भने बच्चाहरूलाई थाहा छैन, वास्ता पनि छैन। त्यो चक्लेट यसरी बच्चाले हेर्छ होइन, अनि कतिजना बच्चाहरूलाई चाहिँ एकदमै मनमा तलतल भएर आउँछ नि त, खाउँ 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 लागिसक्यो, मुखभरि पानी आइसक्यो, के गर्यो भनेपछि ह्या अर्को चक्लेट दिउँला नमिले भाँडमा जाओस् कि त्यो, यो पहिला अहिले खाउँ न भनेर उसले क्वाप्पै खाइदिन्छ कि। कतिजना बच्चाहरूले चाहिँ यो अहिले मैले खाइनँ भने सर आउनुहुन्छ अनि त्यसपछि मलाई सरले अर्को चक्लेट दिनुहुन्छ भनेर उसले सोचेर बस्छ, उसले आफ्नो मन बाँधेर बस्छ कि। त्यो एक्सपेरिमेन्ट गराउने प्रोफेसरले, साइन्टिस्टले भनौँ न, त्यो एक्सपेरिमेन्ट गराउने मान्छेले 20 वर्ष 30 वर्षसम्म त्यो बच्चाहरूलाई अब्जर्भेसनमा गरा गरे गर्यो कि उनीहरू जिन्दगीमा कहाँ पुग्छन् भनेर अब्जर्भेसन गरा गरे गर्यो कि। सम्बन्धको कुरामा, करियरको कुरामा, पैसाको कुरामा, घरमा कति शान्ति छ भन्ने कुरामा, सोसल स्ट्याटसको कुरामा, जुन जुन कुराबाट पनि तपाईँ एउटा जीवनलाई सक्सेसफुल जीवन भन्न सक्नुहुन्छ होला, त्यो सबै कुरामा एउटा समूहको बच्चाहरू सक्सेसफुल भयो, अर्को समूहको बच्चाहरू लुजर भयो। तपाईँको विचारमा कुन सक्सेसफुल भयो, कुन लुजर भयो होला? जुन बच्चाले आफ्नो मनलाई बाँध्न सकेन त्यो एउटा चक्लेट क्वाप्प खाइदियो नि, उनीहरू सबैजना लुजर भयो कि। अहिले यहाँनिर हामीले तपाईँहरूको अगाडि फर इक्जाम्पल हामी सानै छौँ रे, अनि हाम्रो अगाडि त्यसरी चक्लेट राखेको भए हामी चक्लेट खानेमा पर्थ्यौँ है, किनभने टोटल्ली इम्पल्सिभ, टोटल्ली आफ्नो मनले जे भन्यो त्यो मात्रै गर्नुपर्ने स्टाइलले हामीहरू बाँचिरहेको यत्रो वर्ष भइसक्यो। अरूको भएको भए बरु बुझ्न सकिन्थ्यो, उसको सायद मन पनि उत्तिकै बलियो होला, भावना पनि उत्तिकै बलियो होला, सोच पनि उत्तिकै बलियो होला, अनि उसले मनले केही कुरा गर्छु रे भनेर भन्यो भने पत्याउने अलिअलि आधार हुन्थ्यो नि, 50% भए पनि। कुनै एउटा साथी छ तपाईँको, केही पनि खाँदैन, 5 बजे आउँछु भनेर भन्यो, 50, 60, 70, 80% चान्सेस छ नि त्यो 5 बजे आउने है। चाहे पानी परोस्, चाहे घाम चरक्कै लागिरहेछ 5 बजीसम्म भने पनि, चाहे उसलाई पल्टिरहेको 5 त बज्यो तर उठ्ने मन लागेन ह्या भने पनि ऊ 5 बजे आइपुग्ने सम्भावना धेरै छ। तर त्यही ठाउँमा एउटा ट्वाके, एउटा गजेडी, एउटा हामी जस्तो एडिक्टलाई तपाईँले 5 बजे बोलाउनु भयो भने त्यो 5 बजे आइपुग्ने सम्भावना कति छ? पल्टिराथी, मेरो सोचाइ यस्तो हो, तपाईँसँग मिल्छ मिल्दैन भन्नु है, पल्टिराथी 3 बजे, अब 5 बजे जानुपर्छ, कस्तो अल्छी लाग्दो टाइममा बोलायो भनेदेखि अहिले सुतिहाल्नु पर्यो, सुतिहालेपछि 5 बजे उठ्छु जान्छु ठिक्क हुन्छ नि त भनेर यसरी सुत्नलाई मोबाइल चलाए यताउति गर्दा मोबाइल राख्नु पर्ने हो, अहिले सुत्नु पर्ने हो थाहा छ, तर चला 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 4 बजिसक्यो, अब पनि सुतेन भने त टेन्सन हुन्छ यार, तर मोबाइल राख्न मन छैन।
ननसेन्स भिडियोमा यसरी हेरेर बसिरहेको छु, ननसेन्स, टोटली युजलेस हो क्या त्यो। फेरि सुत्न मिल्थ्यो तर पनि अब त्यसो भएपछि बल्ल लेट सुत्यो, अलार्म बज्यो, यसो हेरेको 4:45 भयो, अब जानुपर्छ। जानु त पर्ने हो तर जानै मन छैन नि त यार, स्नुज गर्छु 10 मिनट अझै सुत्छु होइन, अलिकति ढिला गए पनि कुरिहाल्छु नि, 5:30 बजी पुग्यो पनि हुन्छ कि, आधी घन्टाको अझै अलार्म लाउँछु अनि सुत्छु। जब 5:30 बज्यो निन्द्रै पुगेको छैन, त्यसलाई म फोन गर्नु चाहिँ यार बरु एकछिनमा भोलि आउँछु यार, आज भ्याइनँ भनेर हे तेरिका परेसान फोकट्या फोन गर्यो, म आज जाँदिनँ है साथीहरू। यस्तो हुन्छ होला है, यस्तो हुन्छ होला है, हाम्रो यस्तो हुन्छ होला। ड्रग्स समस्या होइन नि, तपाईँहरूको कतिको यो कुरा बुझ्नुभयो तपाईँहरूले? तपाईँलाई ड्रगको समस्या भएर यहाँ ल्याएको होइन कि? अनि यो ट्रिटमेन्ट साँच्चीकै तपाईँले बुझ्यो भने तपाईँले ड्रग्स मात्रै छोड्ने होइन कि? यस्तो खतरा हो, यस्तो खतरा हो कि रियालिटीमा यदि तपाईँले यो प्रोग्राम राम्रोसँग बुझ्नुभयो भने ड्रग्स नै नखाने मान्छेहरूलाई यसले सक्सेसफुल बनाउँछ कि जिन्दगी तपाईँको शान्त घर उज्यालो बनाइदिन्छ यो प्रोग्रामले कि। ड्रग्स मात्रै होइन नि, कतिजना व्यक्तिहरू तपाईँको समाजमा तपाईँले देख्नुभयो भने उनीहरू यसो हेर्दाखेरि श्रीमान पनि राम्रै घर छ, राम्रै तलब छ, सबै राम्रै छ के। अनि तपाईँ सानो हुँदा पनि त्यस्तै थियो उनीहरूको घरबारहरू सबै कुरा होइन। अनि तपाईँहरूलाई गाह्रो थियो आर्थिक अवस्थाले, बिस्तारै ड्याडीले मिहिनेत गर्दै जानुभयो, तपाईँले पनि काम गर्नुभयो, विभिन्न कुराहरू हुँदै गयो, तपाईँको घर 2 तलेबाट 3 तले, 3 तलेबाट 4 तले भयो, आर्थिक रूपले तपाईँहरू होइन अलिकति अलिकति बलियो हुँदै जानुभयो। यसरी उहाँहरूको घर हेर्नु पुरानो भयो त्यो घर होइन, अनि त्यो घरमा तल्ला थपिएन कि, बरु खोइ यहाँको जग्गा बेचेर त्यहाँको जग्गा बेचेर ब्याङ्कमा यदि लोन छ अरे भन्ने जस्तो कुराहरू तपाईँले त्यो घरबाट सुन्नुभयो। जबकि त्यो श्रीमानले अहिले पनि जागिर खाँदैछ अनि अहिले पनि तपाईँको बाउभन्दा बढी तलब छ कि उसको, तर उसको सबै कुरा खस्किँदै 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 पुरानो झुपडी हुँदै गयो कि त्यो घर, जुन घर तपाईँले राम्रो देख्नु भएको थियो। अनि किन यिनीहरूको उन्नति नभएको जस्तो तपाईँलाई सोच्न आउँछ कि समटाइम्स। यो प्रोग्रामले त्यो कुरा ठिक बनाउन सक्छ नि। उनीहरूको सोचाइ एकदमै धेरै बिग्रिएको छ नि। ड्रग्स खाएको छ होइन, ड्रग्स खानु अथवा नखानुसँग सरोकार होइन कि, तर उनीहरूको सोचाइ यसरी बिग्रिएको छ कि उनीहरूको फ्यामिलीमा अशान्ति छ, उनीहरूको त मनी ह्यान्डल गर्ने कसरी भन्ने चिजमा प्रब्लम छ, सबै कुरामा प्रब्लम छ। अनि उनीहरू उन्नति हुनुको ठाउँमा झन्झन खस्किँदै गइरहेछ नि। त्यो व्यक्तिलाई सुधार केन्द्रमा हाल्यो भने त्यसलाई काम गर्छ नि। यदि प्रोग्राम बुझ्नु भएको छ भने तपाईँले मेरो यो कुरा बुझ्नुहुन्छ। के भइरहेछ? ड्रग्स खानुस् या नखानुस्, तपाईँको मेन समस्या भनेको तपाईँ जिन्दगीलाई थटले ड्राइभ गर्नुहुन्न। तपाईँ जिन्दगीलाई तपाईँको इम्पल्सिभ जे जे भावना छ प्रेजेन्ट मोमेन्टको, त्यो भावना अनुसारले तपाईँले आफ्नो जिन्दगी बिताउनुहुन्छ। त्यसो गरिसके पछाडि भन्दाखेरि अनौठो सुनिएला, नराम्रो तपाईँलाई लाग्छ होला, तर हामी बलात्कारी होइदिन सक्छौँ नि। थाहा छ तपाईँलाई यो कुरा? धेरैजना बलात्कार गर्ने जो अपराधीहरू हुनुहुन्छ होला, इक्जाम्पल म दिन्छु ल। रक्सी खाने एकजना व्यक्ति जसको आफ्नो भावनामाथि उसको नियन्त्रण छैन, ठिक छ? रक्सी खाने एउटा व्यक्ति जसको आफ्नो भावनामाथि उसको नियन्त्रण टोटली छैन। हिजो भर्खर श्रीमतीलाई हात हालेर म खान्न मेरो छोरीको कसम भनेर बिहानभरि रोएर नाटक गरेर आएको हो, बेलुका झ्यापमा छ, अब गल्लीमा बसिरहेको छ एउटा गल्लीमा। त्यसरी बस्दाखेरि के भयो कुनै होइन, अब ऊ बढी झ्याप भएर हो या त्यो केटी साँच्चीकै त्यस्तो राम्री हो, तर अन्धकारमा त्यो गल्लीमा तपाईँ बसिरहेको छाड्दै बस्यो होला सायद, त्यो केटी आई अनि तपाईँलाई यसरी हेर्दाखेरि त्यस्तो राम्री केटी त मैले जिन्दगीमा देखाएको थिइनँ यार भन्ने जस्तो राम्री के, उसको मनमा त्यस्तो भावना आइसक्यो कि यस्तो राम्री केटी कि यसलाई छुँदा त कस्तो लाग्छ होला कि, यस्तो भावना आइसक्यो कि। यसो वरिपरि हेरेको यो केटी यदि कराई भने पनि बाहिरसम्म त आवाज जाँदैन त, टोटली अन्धकार छ त। यसो हेर्दाखेरि त यो केटी त यहाँको पनि होइन, यदि मैले यो केटीलाई गएर यसरी बोलेँ भने सल्तान दिएँ भने पनि केही फरक पर्ला जस्तो देखिँदैन त। ऊ त रक्सी खाएर उन्मत्त छ नि त, भावनामाथि त झन् नियन्त्रण छैन त, ऊ त झ्यापमा छ। रक्सी खाएपछि भावनामा नियन्त्रण हुँदैन, यो सबैलाई थाहा भएको कुरा हो। अनि उसँग यसो गरेर बोल्न खोजेको जस्तो याद छ, कुन बेला कुन बेला हात समातिसकिएछ। हात यसरी समाएको ऊ चिच्याउन आँटे जस्तो हो, चिच्याउन आँटेर रोक्न खोज्दाखेरि तपाईँले उसको मुखमा यसरी थिचिदिनु भयो, मुखमा यसरी थिचेपछि त यसरी लिएर गएर झारीभित्र तानेर लिएर गइहाल्नु। अब उसको ऊबाट बलात्कार जस्तो घटना भइसक्यो कि। यस्तो हुन सक्छ कि सक्ला कि नसक्ला? धेरैजना तपाईँ जेलमा तपाईँले यदि हेर्नुभयो भने साइकोलोजिकल हिसाबले सबै अपराधीहरूलाई तपाईँले हेर्नुभयो, उनीहरूको बारेमा सोच्नुभयो भने 80-90% क्रिमिनलहरू जो पनि छ कोल्ड ब्लडेड, उनीहरूले प्लानिङ गरेर थटले उनीहरूले क्राइम गर्ने एकदम कम हुन्छन्। थटले क्राइम गर्नेहरू त ठुलो अपराधी पो हुन्छन् त, विश्व हल्लाउने जस्तो लेभलको हुन्छ नि उनीहरू त। उनीहरू त सङ्गठित अपराध गर्न सक्छन् नि, अर्गनाइजेसन चलाउन सक्छ नि, आपराधिक अर्गनाइजेसन। त्यस्तो हुँदैन नि। दारू खाएर बसिरहेको जहिले पनि ल्याङ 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 गरिरहन्थ्यो, मलाई फेरि झिनिक झिनिक हुन्छ रक्सी खाएपछि, कसैले ल्याङ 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 गर्ने बानी हुन्छ नि कोहीको। रोमान्टिक कुरा गर्नु, रमाइलो कुरा गर्नु नि। आफ्नो त ट्रिप बिग्रियो बिग्रियो, प्यार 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 बोल्या बोले गरेर मेरो पनि ट्रिप बिगार्छ, परेसान बनाउँछ मलाई यसले। यस्तो थियो। तपाईँले गएर रक्सी खानुभएको त्यो फेरि त्यही आएर बस्यो। यति धेरै बोलिरहेको छ, ए भाइ होइन नि भाइ, ए भाइ भयो नि भाइ, भयो नि, ए भाइ बिस्तारै बोल न भाइ भनिरहनु भएको छ, तपाईँलाई लाग्दै गइसक्यो, भनिरहनु भएको छ, लाग्दै गइसक्यो। कुन बेलामा के भयो, त्यो बोतल उठाएर तपाईँले टाउकोमा झ्याम्मै हानिदिनु भयो। अब तपाईँबाट अपराध भयो नि, जबकि तपाईँ त्यसलाई त्यसरी हान्छु भनेर तपाईँ गएको हो त भट्टीभित्र? होइन नि, प्लानिङ गरेर गरेकै होइन नि। तपाईँलाई त के भइरहेछ भने तपाईँको मनमा तपाईँको नियन्त्रण छैन, तपाईँको इम्पल्सिभ हुनुहुन्छ तपाईँ एकदमै धेरै, त्यस कारणले तपाईँको हातबाट अपराध भयो। कहिलेकाहीँ जोसमा तपाईँले श्रीमतीलाई बोल्नै नपर्ने शब्द अथवा उठाउनै नहुने हात तपाईँले उठाइदिनु भएको हुनसक्छ। प्लानिङ गरेर त्यो सोचेर जानुभएको त होइन, तर के भयो भनेदेखि तपाईँको इम्पल्समा तपाईँको नियन्त्रण नै छैन, तपाईँको मनमा तपाईँको नियन्त्रण नै छैन। के रे, के हाम्रो किन छुट्नेवाला छ रे सामान? मनले छोड्या भएर? त्यही मनको कुरा गरे हो। कतिवटा मन छ तपाईँको, त्यही मनको कुरा गरे होला होइन? यो मन जसको नियन्त्रण तपाईँले जिन्दगीमा कहिले पनि गर्ने प्र्याक्टिस गर्नु भएन, त्यो मनको आधारमा तपाईँले सामान छोड्छु भन्दै हुनुहुन्छ अहिले। यो जति मूर्ख कुरा के हुन सक्छ? म्याक्सिमम एडिक्ट्सहरू अहिले घरमै बसेर पनि सुध्रिन नसकेको कारण, यत्रो घर उजाडिएको कारण के हो थाहा छ? मनले छोड्छु भनेको भएर, नबुझेको भएर।